पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्यगतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी देको मिवा इतापाके आवास योजनाको पछिल्लो अवस्था, समस्या एवं समाधानका विषयमा एक रिपोर्ट सुन्नेछौँ। साथै वडाले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले स्थानीय सरकारको अवधारणा अनुरूप आफ्ना सबै वडा मार्फत नागरिकलाई सहज, प्रभावकारी, पारदर्शी तथा गुणस्तरीय सेवा प्रदान गर्दै शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सम्पदा संरक्षण, वातावरणीय व्यवस्थापन, कृषि प्रवर्धन, सामाजिक सुरक्षा तथा सांस्कृतिक विकासका विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा वडा नम्बर 2 ले आर्थिक वर्ष 2082-83 मा स्थानीय आवश्यकता, जनचाहना तथा दिगो विकासका लक्ष्यलाई केन्द्रमा राखी विभिन्न विकास निर्माण तथा सामाजिक उत्थानका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरेको छ। वडाभित्रका सडक, गल्ली, ढल तथा सार्वजनिक पूर्वाधारहरूको निर्माण, मर्मत तथा स्तरोन्नतिका कार्य सम्पन्न गरिनुका साथै सरसफाई तथा वातावरण संरक्षण सम्बन्धी अभियानहरूलाई वडा कार्यालयले निरन्तरता दिँदै आएको छ। त्यसैगरी ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण, पुनः निर्माण तथा प्रवर्धनलाई विशेष महत्व दिँदै स्थानीय पहिचान र मौलिकताको जगेर्ना गर्ने कार्यहरू पनि वडा मार्फत अगाडि बढाइएका छन्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यार्थी प्रोत्साहन तथा शैक्षिक सामग्री वितरणका कार्यक्रम सञ्चालन गरिनुका साथै स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन खोप अभियान, पोषण सुधार, स्वास्थ्य सचेतना अभिवृद्धि तथा ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य सेवा सम्बन्धी गतिविधिहरू प्रभावकारी रूपमा वडा मार्फत सञ्चालन गरिएका छन्। त्यसैगरी यस वडा मार्फत महिला, युवा तथा बालबालिकाको क्षमता अभिवृद्धि, सिप विकास तथा उद्यमशीलता प्रवर्धन, सामाजिक सुरक्षा भत्ता वितरण, विपन्न तथा असहाय नागरिकलाई सहयोग, विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गरिएका छन्। यसरी वडा नम्बर 2 ले आर्थिक वर्ष 2082-83 मा भौतिक पूर्वाधार, सामाजिक विकास, सांस्कृतिक संरक्षण तथा सुशासनका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्दै आगामी दिनमा अझ समृद्ध, व्यवस्थित, दिगो तथा नागरिक मैत्री वडा निर्माण गर्ने लक्ष्यसहित आफ्नो कार्ययोजनालाई निरन्तरता दिइरहेको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्यगतिविधि तथा आगामी योजनाबारे वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलासँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको विषयमा विगतका श्रृङ्खलाहरूसँगै जोड्दै आएर आज हामी भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत रिपोर्टिङ गर्ने क्रममा छौँ र आर्थिक वर्ष 82/83 मा भएका विभिन्न गतिविधिहरूलाई वडागत रूपमा कसरी सम्पन्न भए र आगामी आर्थिक वर्षका लागि के कस्ता योजनाहरू हामी बनाउँदैछौँ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 2 सँग सम्बन्धित भएर यसकै सेरोफेरोमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकला। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः भक्तपुर नगरपालिकासँग सम्बन्धित भएर हामीले कुराकानी जोडिरहँदाखेरि वडागत रूपमा समीक्षा गरिरहेका छौँ र भक्तपुर नगरपालिका वडा नम्बर 2 को गतिविधिलाई हामी अलिकति जोड्ने प्रयास गर्दैछौँ आजको यो विशेष विषयमा। र तपाईँसँगको कुराकानीमा हामी 82 सालको श्रावणदेखि अहिले लगभग हामी असारको बिचमा छौँ र यो आर्थिक वर्षको अन्त्यतिर जोड्दै गर्दाखेरि हामीले गरेका गतिविधि, हालसम्मका गतिविधिलाई एकचोटि सरसर्ती एकचोटि बताइदिनुहोस् न, के के काम गर्यौँ?
आर्थिक वर्ष 2082-83 मा भक्तपुर नगरपालिका वडा नम्बर 2 को आयोजनामा विभिन्न गतिविधि तथा कार्यक्रम भएको थियो, जसमा हामीले युवाहरूलाई पनि वडाको विषयमा, नगरपालिकाको विषयमा विभिन्न जानकारी दिनु पर्ला भन्ने हिसाबले हामीले युवा विद्यार्थी भेला कार्यक्रम सम्पन्न गर्यौँ। त्यस्तै भक्तपुर नगरपालिकाको विषयमा, वडाको विषयमा सभा नै राखेर जनतालाई जानकारी दिनु पर्ला भनेर हामीले जानकारी सभाहरू पनि गर्यौँ। त्यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न गतिविधिहरू जस्तै हात जोर्नीसँग सम्बन्धित पाठेघर तथा स्तन क्यान्सर शिविर, आँखा शिविर, नसर्ने रोग स्वास्थ्य परीक्षण शिविर लगायत विभिन्न कार्यक्रम हामीले सम्पन्न गर्यौँ भने किसानहरूको लागि जैविक मल तथा विषादी प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि हामीले गर्यौँ। र हामीले भक्तपुर नगरपालिका वडा नम्बर 2 मा रहेका जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू, वडा नम्बर 2 सँग सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित समिति अथवा कृषक समूह, युवा तथा खेलकुद समूह बीच पनि हामीले भेटघाट कार्यक्रम पनि हामीले मनायौँ। साथै अहिले भक्तपुर नगरपालिका वडा नम्बर 2 मा पनि विभिन्न विषयका खेलाडीहरू, विभिन्न क्षेत्रका खेलाडीहरू भएको हुनाले ती खेलाडीहरूको भेटघाट र वडा नम्बर 2 को तर्फबाट भाग लिई पुरस्कृत अथवा सहभागीहरूलाई हामीले सम्मान कार्यक्रम पनि हामीले गर्यौँ। र आर्थिक वर्ष 2083-84 को लागि हामीले बजेटको विषयमा छलफल गर्न हामीले ठाउँ ठाउँमा हामीले भेला गरी सुझाव पनि लिने हामीले काम गर्यौँ।
ओके, अब विशेषतः भक्तपुर नगरपालिकाले जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा जनताकै सुझाव, राय सुझावबाट विभिन्न किसिमका योजनाहरू बनाउँदै आएको छ र सोही अनुरूप अगाडि बढेको पनि एउटा इतिहास छ। र 82 सालको श्रावणदेखि यो 83 को असार मसान्तसम्मको लागि जुन किसिमको योजना बनाइयो र त्यो योजना र विशेष त यसमा विकास निर्माणका गतिविधिहरूसँग जोडेर तपाईँले केही गतिविधिहरू, अन्य गतिविधिहरू पनि जोड्नुभयो, जस अनुरूप जनताको शिक्षा, स्वास्थ्य, खेलकुद र अन्य क्षेत्रसँग सम्बन्धित भएर जनताको आवश्यकता अनुसार विभिन्न तालिमहरू, योजनाहरू र गतिविधिहरू भएको पनि प्रकाश पारिदिनु भयो। र अब अलिकति विकास निर्माणको गतिविधिसँग अहिले हुन त यो समयअनुसार आवश्यकता अनुसार पनि थप हुँदै जाला र 82-83 मा हामीले गरेका विकास निर्माणका गतिविधि अलिकति स्पष्ट पारिदिनुहोस् त।
भक्तपुर नगरपालिका वडा नम्बर 2 मा हामीले वडा स्तरीय र नगर स्तरीय गरी विभिन्न निर्माण कार्यहरू सम्पन्न र हाल चालु पनि छन्। विशेष गरेर आवश्यकता अनुसार हामीले ठाउँ ठाउँमा सिँढी बनाउने, जस्तै नपुखुको उकालोमा हामीले त्यही गर्यौँ। त्यस्तै हामीले इतापाखे स्थित दाफा फल्चासँगैको ढुङ्गे धारा पनि हामीले मर्मत गर्यौँ। खौमामा हामीले इँटा तथा ढुङ्गा छपाई गर्यौँ। त्यस्तै नपुखुको उत्तरमा पनि हामीले इँटा छपाई गर्यौँ यो वर्ष। अनि एउटा हलको आवश्यक भएको हुनाले हामीले सहरी स्वास्थ्य केन्द्रमा एउटा हामीले हल पनि हामीले निर्माण गरिरहेका छौँ। र सानो ब्यासी, जहाँ हामी मलाचा बाटो पनि भन्छौँ, त्यहाँ ढुङ्गा छाप्ने काम भएको छ। त्यस्तै अब ब्यासी नगरकोट सडकको दक्षिणतर्फ त्यहाँ पेती मर्मत गर्ने पनि अगाडि बढिरहेको छ।
र हामीले त्यस्तै बागीमला फल्चा पुनर्निर्माण कार्य पनि भइरहेको छ। र विशेष गरेर हामीले यो वर्ष सूर्यविनायक नगरपालिका र भक्तपुर नगरपालिकाको सिमाना भनौँ अथवा कालीघाट खोला, खासाङखुसुङ खोला पनि भन्छ यसलाई, त्यो सफाई कार्यलाई पनि हामीले अगाडि बढायौँ। यसरी वडागत रूपमा हामीले यी विकास निर्माणको काम गऱ्यौँ। अब नगरस्तरीय रूपमा जस्तै इन्द्रायणी देउछे अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै यो भाद्र 23 र 24 गते भएको यो आन्दोलनबाट क्षति पुगेको यो पर्यटन शौचालय पनि अहिले हामी निर्माण गरिरहेका छौँ। त्यस्तै हाम्रो यो औद्योगिक क्षेत्र अगाडिको लान्चा फल्चा पनि हामीले सम्पदाको तर्फबाट हाम्रो पुनर्निर्माण भइरहेको छ भने त्यस्तै यो औद्योगिक क्षेत्रभित्र हामीले एउटा हस्तकलाको निम्ति आवश्यक एउटा हलको लागि पनि हामी अहिले अन्तिम चरणमा पुगिसकेको छ।
एउटा विषय मैले उठाइहालेँ, विशेष गरी यो कासङ खोला भक्तपुर नगरपालिका र चाङ्गुनारायण नगरपालिकाको सिमानाको रूपमा र भक्तपुर नगरको एउटा शोभाको रूपमा पनि हामी लिन्छौँ र एउटा विभिन्न किसिमका घाटहरू र हाम्रो संस्कार संस्कृतिसँग सम्बन्धित यो खोला पनि हो र यसको जिम्मेवारी आम रूपमा सम्पूर्ण जनताको हो। यद्यपि भक्तपुर नगरपालिकाले विभिन्न कार्यक्रमहरू जोड्दै गर्दाखेरि सरसफाइका गतिविधि पनि नजोडेको होइन, तर यति हुँदाहुँदै पनि हामीले खोलालाई खोलाको रूपमा अहिले पनि ग्रहण गर्न सकिरहेको अवस्था छैन र अहिले यो बर्खाको समयलाई मध्यनजर गर्दै केही सरसफाइका यो बालुवा पन्छाउने कामहरू पनि भइरहेको छ। अब यसले पर्मानेन्टली या भनौँ दीर्घकालीन रूपमा समाधानको उपाय अहिले हामी के गर्न सक्छौँ जस्तो लाग्छ, यसमा अलिकति बताइदिनुहोस् न।
अब यसमा भक्तपुर नगरपालिकाद्वारा आयोजित यो देको मिवा इतापाकेको सल्लाहकारी स्टेट त्यहाँ अहिले उपचार पोखरी निर्माण भइरहेको छ। साहित्य उपचार पोखरी पनि अहिले अन्तिम चरणमा पुगिसकेको छ। त्यो सम्पन्न भइसकेपछि भक्तपुर नगरपालिकाबाट र चाङ्गुनारायण नगरपालिकाबाट बग्ने जुन फोहोर छ त्यो चाहिँ त्यहाँ गएर चाहिँ त्यो उपचार भइसकेपछि अलिकति यो खोलाहरू पनि व्यवस्थित हुने हामीले सोचेका छौँ।
भनेपछि अब जुन किसिमको अहिले व्यवस्था छ र विशेष गरी यो यसको एउटा अर्को कारण चाहिँ एउटा ढल निकास नै मिसाउने भयो खोलामा र यसले उपचार पोखरी आइसके पछाडि केही हदसम्म समाधान हुनेछ। तर मैले देखेको र तपाईँ आफैले पनि देख्नुभएको होला, जनताहरू पनि देखिरहेको, त्यहाँ ढल निकास मात्र होइन अरू फोहोर पनि फाल्ने समस्या छ। त्यो चाहिँ उपचार पोखरीले मलाई लाग्छ समाधान हुँदैन र अब अहिले पनि हेर्न गयो भने धेरै ठाउँमा फोहोर फालिरहेको, खोलामै फोहोर फाल्ने प्रवृत्ति अझै पनि देखिन्छ। यसलाई न्यूनीकरण गर्ने उपाय हामीले केही गरेनौँ?
अब यो विषयमा विभिन्न त्यो सुझाव आइरहेको छ। जस्तै हामीले अस्ति बजेटको विषयमा सुझाव लिँदाखेरि यो कासन घाटमा जुन फोहोर भएको छ त्यो विषयमा पनि सुझाव आएको छ। जस्तै त्यो ठाउँमा एउटा चाहिँ त्यहाँ पम्पलेट राखेर अथवा चाहिँ आफूले फोहोर गरेको चाहिँ निश्चित ठाउँमा राख्नको निम्ति चाहिँ त्यसरी चाहिँ त्यहाँ प्रचार गर्ने कि भन्ने कुरा आइरहेको छ भने अब खोलामा नफ्याँकिकन बरु त्यसलाई चाहिँ अथवा कुनै ठाउँमा राख्नको निम्ति त्यसरी चाहिँ प्रचारहरू गर्नुपर्ने हो कि त्यसरी जनचेतना जगाउनु पर्ने हो कि भन्ने कुरा आइरहेको छ।
निश्चित ठाउँ
अब यसको लागि समय लाग्छ, यसलाई हामीले निरन्तर यसरी भन्दै जानुपर्छ होला।
भनेपछि आगामी आर्थिक वर्षका लागि यो पनि एउटा योजनाको रूपमा राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि तपाईँले भन्नुभएको छ कासन खोला यो कासन घाट हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो र अहिले अब त्यहाँ अरू अरू संरचनाहरू पनि बनिरहेको अवस्थामा यसलाई समयमै केही न्यूनीकरणका उपाय गर्नुपर्छ जस्तो लाग्छ। अब हामीले जुन 82-83 को लागि जुन योजना बनायौँ र अहिलेसम्म सबै योजना सकायौँ कि केही योजना अझ क्रमागत रूपमा हुँदैछ, के छ अवस्था?
अब हामीले केही योजनाहरू सम्पन्न भइसकेको छ, फेरि केही योजनाहरू हामीले पछि पनि राख्यौँ। विशेष गरेर नगरपालिकाले सुरुमा 50 लाख मात्र दिने भन्नुभएको थियो, पछि अनि नगरपालिकाले फेरि केही रकम पठाएको हुनाले अथवा थप रकम पठाएको हुनाले त्यसमा हामीले नयाँ योजना राखेर एस्टिमेट गर्दै अगाडि बढिराख्दाखेरि अहिले केही योजना चालु अवस्थामा छ, तर यो आर्थिक वर्षभित्र सकाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
ओके। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा भक्तपुर नगरपालिका वडा नम्बर 2 को सेरोफेरोमा रहेर यो आर्थिक वर्ष 82-83 को समीक्षा र सँगसँगै आगामी आर्थिक वर्षका लागि योजनाका विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकला।
अलिकति सहकारीको कुरा गरौँ। तपाईँ सहकारी समितिमा पनि हुनुहुन्छ, संयोजकत्व नै गर्दै हुनुहुन्छ र भक्तपुर नगर क्षेत्रभित्रको अहिले जुन क्रियाशील रहेका सहकारीहरू छन् एउटा संयोजन गर्ने र केही अनुगमनका पाटो पनि नगरपालिकाले गरिरहेको छ, तपाईँकै संयोजकत्वमा तपाईँकै अगुवाईमा भइरहेको छ। र सहकारीमा पछिल्लो क्षेत्रमा देखिएको यो अध्यादेश आइसके पछाडि अलि समस्या आयो भन्ने कुरा पनि भयो र अब सहजै पहिला जसरी चलिरहेको थियो त्यसरी चलाउन सहज पनि देखिएन र अर्कोपट्टि हाम्रो आर्थिक क्षेत्रमा देखिएको एउटा मुद्रास्फीतिले गर्दाखेरि र आर्थिक मन्दीले गर्दाखेरि अझ सहकारी क्षेत्रमा समस्या भयो भनिएको छ। र भक्तपुर नगरपालिकाले केही हदसम्म स्थानीय पालिकाको एउटा जिम्मेवारी जुन छ त्यो अनुसार हाम्रो नगर क्षेत्रभित्रको सहकारीहरूको अहिलेको अवस्था र यसमा हामीले अहिले खेलिरहेको भूमिकालाई छोटोमा बताइदिनुहोस् न, के छ अवस्था?
भक्तपुर नगरपालिकाभित्र सञ्चालित सहकारीहरूमध्ये केही सहकारी संस्थाहरूले फेरि पनि बचत फिर्ता दिन नसकेको सूचना प्राप्त भएको छ अथवा निवेदन प्राप्त भएको छ। त्यही आधारमा हामीले ती सहकारी संस्थाहरूको अनुगमन पनि हामीले गरिरहेका छौँ। अब अनुगमनको क्रममा देखिएका विभिन्न कमी कमजोरीहरूलाई सच्याउनको निम्ति हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ भने केही सहकारी संस्थाहरूलाई हामीले नगरपालिकामै पनि बोलाएर उहाँहरूलाई अब बचत कसरी फिर्ता गर्न सकिन्छ, कति समयमा फिर्ता गर्ने हो आदि विषयमा हामीले छलफल पनि गरिरहेका छौँ।
गर्ने
अब जहाँसम्म अहिलेको समयमा केही सहकारी संस्थाहरूको हामीले सम्पत्ति रोक्का त गऱ्यौँ, तर बचतकर्ताहरूको उहाँहरूको इच्छा चाहिँ पुरा भएन अथवा बचत जुन फिर्ता हुनुपर्ने हो त्यो चाहिँ नभएको कुरा उठिरहेको छ। त्यसकारण हामीले सम्पत्ति रोका राखेका व्यक्तिहरूको अब सम्पत्ति फुकुवा गरिदिने, त्यसको बापत चाहिँ पैसा लिने हिसाबले हामीले कुरा गरिरहेका छौँ। अनि सहकारी संस्थालाई नै अगाडि राखेर त्यो जुन बचतकर्ता हो उहाँलाई फिर्ता दिने हिसाबले पनि हामी अहिले कुरा गरिरहेका छौँ।
अनि समाधानतिर चाहिँ गइरहेका छौँ भन्ने कुरा
अहिले हामी गइरहेका छौँ। अनि अर्को भनेको अहिले धेरै कुरा उठेको हामीले यो ऋण पनि उठाउन नसकेको कारणले गर्दा बचत फिर्ता गर्न नसकेको कुरा उठिरहेको छ।
नसक्यो।
अब त्यसैले सायद यो वर्षको नीति तथा कार्यक्रममा पनि छ। अब हामीले ऋणीहरूलाई पनि भक्तपुर नगरपालिकाले समन्वय गर्ने हिसाबले अगाडि बढ्ने भनेर हामीले राखेका छौँ।
ऋण तिराउनको लागि, तिर्नको लागि चाहिँ प्रोत्साहन चाहिँ गर्नु।
अथवा हामीले ऋणीहरूलाई उहाँहरूलाई बोलाएर हामीले छलफल गर्न सकिन्छ कि उहाँहरूलाई पत्राचार गरेर हामीले ऋण तिर्नको निम्ति हामीले अनुरोध गर्ने हिसाबले यो आर्थिक वर्षमा अगाडि बढ्ने हामीले सोच बनाएका छौँ।
ओके, भनेपछि अब यो सँगसँगै अनुगमनको काम पनि भइरहेको छ भन्ने कुरा भयो। र अब विशेष गरी सहकारीमा देखिएको एक किसिमको विकृति पनि हो र अहिले सरकारले सहकारी क्षेत्रलाई प्रोत्साहन दिएन भन्ने पनि आरोप छ। कि अब यसलाई यसरी नै चल्ने वातावरण देखिन्छ?
अब सरकारले वास्तवमा सहकारी संस्थालाई एउटा सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन गर्नु भनेर भनेको हो, तर सहकारी कर्मीहरूले यसलाई सहकारी संस्थाको मूल्य मान्यता र सिद्धान्त अनुसार भन्दा अथवा सदस्यको हितभन्दा आफ्नो व्यक्तिगत स्वार्थ अनुसार त्यो अगाडि बढेको कारणले गर्दा यो समस्या भएको देखिन्छ। जस्तै विभिन्न सहकारी संस्था अनुगमन जाने बेलामा अब बिना धितो लगानी गर्ने, त्यस्तै अब केही रकम आफैले नै लगानी गर्ने, आफूसँगै राख्ने। अझ एउटा दुईवटा सहकारीमा त मैले के देखेको छु भन्दाखेरि एउटै आर्थिक वर्षमा दुई दुईवटा चाहिँ अडिट रिपोर्ट बनाएर राखेको समेत हामीले भेटायौँ। अनि उहाँहरूलाई हामीले सोध्यौँ यो किन बनाएको भन्दाखेरि एउटा नगरपालिकालाई बुझाउने, अर्को कर शाखालाई बुझाउने हुन्छ त्यसरी। त्यसकारण सहकारी संस्थामा जुन सहकारी कर्मी भएर काम गर्नु भएको छ उहाँहरूको इमान्दारिता नभएको कारणले गर्दा यो समस्या भएको हो। यसमा जुन अब सरकारले हेर्नुपर्ने भन्ने कुरा त्यो अनुगमनको कुरा छ, हामी भक्तपुर नगरपालिकाले गरिरहेका छौँ र सहकारी संस्थालाई पनि बोलाएर त्यसलाई कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा हामी छलफल गरिरहेका छौँ।
अब भक्तपुर नगरपालिकाको हकमा एउटा जनताको गुनासोलाई मैले जोडेँ, विशेषतः वडा नम्बर 2 मात्र होइन, सम्पूर्ण रूपमा वडागत रूपमा अहिले अब समय आधुनिकताको समय, प्रविधिको समय धेरै अगाडि बढिसकेको छ र अहिलेसम्म पनि हामीले धेरै क्षेत्रमा यो प्रविधिलाई अलिकति अँगाल्न सकेनौँ कि र हाम्रा सेवाहरू प्रविधि मैत्री बनाउन सकिएनौँ, एप्स या क्युआर कोडको या अन्य सुविधाहरूलाई उपयोग गर्न सकेनौँ या गरेन भन्ने गुनासो छ नि, के छ नगरपालिकाको योजना यसमा?
अब हुन त हामीले नीति तथा कार्यक्रममा पनि कुनै कुनै योजना हामीले प्रविधिबाट अगाडि बढ्ने हिसाबले पनि हामीले राखेका थियौँ, तर त्यो सफल भएको छैन अहिलेसम्म। हामीले 1-2 वर्ष अगाडिदेखि हामीले पैसा तिर्ने पनि अनलाइनबाट तिर्ने गरेर पनि हामीले व्यवस्था गरेका छौँ, तर यसलाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्न सकेका छैनौँ। तर जहाँसम्म प्रविधिको कुरा छ, भक्तपुर नगरपालिकाले पनि विभिन्न प्रविधिहरू प्रयोग गर्दै त अगाडि बढिरहेको छ, जस्तै कम्प्युटर भइहाल्यो, ल्यापटप अथवा विभिन्न सामानहरू त्यो प्रयोग चाहिँ भएको छ। तर त्यसलाई जनतालाई चित्त बुझ्ने गरी हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सकेनौँ अथवा व्यवस्थित बनाउन सकेनौँ। जस्तै उदाहरणको निम्ति अब कसैले सिफारिस लिन आउनुभयो भन्दाखेरि हामीले समयमा दिन नसक्दाखेरि अथवा चाहिँ धेरै समय लगाउँदाखेरि उहाँहरूमा एक प्रकारको आक्रोश हुनु त्यो स्वाभाविक हो। त्यसकारण भक्तपुर नगरपालिकाले प्रविधि चाहिँ प्रयोग गरिएको छ, तर त्यसलाई एक प्रकारले त्यो अब जनताले चित्त बुझ्ने गरी हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसको लागि सायद अब हामीले कर्मचारीहरूलाई, जनप्रतिनिधिहरूलाई तालिमकै अझ व्यवस्था गरेर प्रविधिमा अझ अगाडि बढ्न सक्यो भने सायद यो समस्याहरू कम हुने हो कि।
ओके, अब अलिकति अब जस्तै वडागत तहमा, नगरपालिकाको तहमा अहिले अनलाइनबाट भनौँ न, अनलाइनबाट घरमै बसेर गर्न लिन सकिने सुविधा के के छ अलिकति बताइदिनु, के छ अहिले अवस्था, के छ हामीसँग भक्तपुर नगरपालिका वडा कार्यालय?
अब हुन त नीति तथा कार्यक्रममा हेर्ने हो भने नक्सालाई प्रविधिसँग जोड्ने हिसाबले त्यसरी छ, तर अहिले खासै त्यसलाई पनि हामीले अगाडि नबढाएको कारणले गर्दा अब घरैबाट बसेर लिने सुविधाको विषयमा खासै अहिले प्रयोग भइरहेको छैन।
भनेपछि यसमा चाहिँ तदारुकता लिनुपर्ने देखिन्छ र अझ थप कहाँ कहाँ के के मिलाउनु पर्ने हो त्यसमा चाहिँ गर्न पायो भने धेरै सुविधा चाहिँ सहजै कम समयमा धेरै सुविधा दिन सक्छौँ भन्ने कुरा भयो। र किनकि अहिले अब धेरैजसो सुविधाहरू वडा कार्यालय मार्फतै दिनुपर्ने छ, सिफारिसदेखि लिएर अन्य सबै सुविधाहरू वडा कार्यालय वडाध्यक्षज्यूबाटै हुने हुनाले यस्ता किसिमका सुविधाहरू अनलाइनबाट भयो भने चाँडै र समयमै पाउन सकिन्छ भन्ने हामीलाई लाग्छ र जनताले पनि त्यही अपेक्षा गरेको छ। आगामी दिनमा त्यो होला भन्ने अनुमान गरौँ। अब अलिकति आगामी आर्थिक वर्षको बारेमा कुरा गरौँ न। अहिले तपाईँले अघि सुरुमै पनि भन्नुभयो, अहिले हामी स्थानीय तहबाट या विभिन्न भेगीय रूपमा कार्यक्रमहरू राखेर जनताका राय सुझावहरू सङ्कलन गरिरहेका छौँ भनेर पनि भन्नुभयो। अब आगामी आर्थिक वर्षका लागि हाम्रो सामान्य अब के छ त, के विशेष योजना यो वर्षको लागि या आगामी आर्थिक वर्षको लागि वडा नम्बर 2 मा चाहिँ हामी यो काम चाहिँ गर्न सक्छौँ होला या गर्छौँ होला भन्ने के छ?
अब आगामी आर्थिक वर्षमा अब विशेष गरेर हाम्रो यो विकास निर्माणको काम त अगाडि बढिरहेकै हुन्छ। हो त्योभन्दा पनि हामीले अहिलेका नयाँ युवा र विद्यार्थीहरूको लागि अथवा युवा र विद्यार्थी लक्षित विभिन्न गतिविधि गर्ने हिसाबले नै हामीले सोचेका छौँ। जस्तै उहाँहरूको चाहना के छ, उहाँहरूको इच्छा के छ, त्यो अनुसार विभिन्न गतिविधिहरू गर्नु पर्ला भन्ने हिसाबले हामीले वडाबाट पनि हामीले चाहिँ बजेटको व्यवस्था गरेका छौँ यो वर्ष। त्यस्तै अर्को भक्तपुर नगरपालिका वडा नम्बर 2 मा अब सबभन्दा अलिकति चर्चामा आउने भनेको हाम्रो यो प्लानिङको विषयमा हो।
हजुर।
प्लानिङको विषयमा अहिले पनि हामीले त्यहाँको विभिन्न समस्याहरूलाई हामीले समाधान गरिरहेका छौँ। अब यो अब आउने आर्थिक वर्षमा सम्भव भएसम्म हामीले विकास निर्माणको सम्पूर्ण काम सकाउने हाम्रो योजना छ। र साथै अहिले एउटा समस्या भनेको गुठीको जग्गा हो। अब गुठीको जग्गाको विषयमा हामीले मन्त्रालयमा गएर अथवा आवश्यक ठाउँमा गएर हामीले पहल हुँदैछ, केही दिनपछि त्यो हाम्रो हुँदैछ। त्यसकारण सम्पूर्ण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो प्लानिङमा जुन ठाउँमा आफूलाई जग्गा परेको छ त्यहीँ गरी सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र अर्को भनेको हाम्रो यो पर्यटन शौचालय सकाउने, त्यस्तै हाम्रो यो हस्तकला उद्योगभित्रको हाम्रो हलको पनि काम सकाउने हाम्रो योजना छ भने यो वर्ष शहीद स्मृति खेल मैदानलाई पनि हामीले अझ अलिकति भए पनि स्तरीकरण गरेर अगाडि बढ्ने चाहिँ हामीले सोचेका छौँ। हुन त योभन्दा अगाडि पनि हामीले सायद हरेक वर्ष हामीले बजेट राख्यौँ, तर विभिन्न कारणले गर्दा, प्राविधिक कारणले गर्दा यो अगाडि बढाउन सकेनौँ। तर यो वर्ष त्यहाँ पनि हामीले केही काम गर्ने चाहिँ हामीले सोचेका छौँ।
अलिकति औद्योगिक क्षेत्रबारेमा बताइदिनुहोस् न। अब विशेष गरी लामो समयदेखि औद्योगिक क्षेत्र को विषयमा पनि धेरैले प्रश्न गरे र स्थानीय जनताहरूको पनि अलिकति डेलिगेसन पनि आएको हुनुपर्छ मलाई लाग्छ। र भक्तपुर नगरपालिकाले केही समय अगाडि अलिकति तदारुकता देखाएको थियो, तर अहिले खासै ठोस रूपमा परिवर्तन अझै पनि देखिएको छैन। तपाईँले केही काम हामी गर्दैछौँ, हुँदैछ भन्ने कुरा पनि जोड्नुभयो। र औद्योगिक क्षेत्रलाई अलि फरक, अब यो उद्योगहरू हटाउने हो कि या त्यसलाई त्यतिकै राखेर अरू ठाउँ उपयोग गर्ने हो, के छ हाम्रो योजना?
अब औद्योगिक क्षेत्रमा अहिले विभिन्न प्रदूषण हुने उद्योगहरू पनि छन्। ती उद्योगहरूलाई स्थानान्तर गर्नुपर्छ भन्ने कुरा स्थानीयहरूको आवाज पनि छ। अब साथै हामीले औद्योगिक क्षेत्रभित्रको हस्तकला उद्योग आफै भक्तपुर नगरपालिकाले पनि सञ्चालन गर्नको निम्ति त्यो लिएको छ भने सायद यो आर्थिक वर्षदेखि त्यहाँको हस्तकला उद्योगलाई हामीले सञ्चालन गर्ने योजना पनि हामीले बनाइसकेका छौँ। किनभने अस्ति हामीले कर्मचारीहरू पनि वान्टेड भइसकेको छ र त्यो ठाउँमा हामीले हस्तकला ग्रामको रूपमा चाहिँ विकास गरेर त्यो हस्तकला क्षेत्रलाई एउटा व्यवस्थित बनाउने हाम्रो योजना चाहिँ छ।
भनेपछि अनि अब औद्योगिक क्षेत्रको अब सरकारको ऐन नियम कानुनले के भन्छ? उद्योग औद्योगिक क्षेत्र भनेरै राखिएको छ र त्यही अनुसार उद्योगहरू अहिले चलिरहेकै छ र जनताले अब प्रदूषण भयो भनेर भनिसके पछाडि त्यो हटाउन मिल्ने कानुनी प्रावधान हुन्छ?
अब त्यो अब आर्थिक वर्षको हरेक धेरै वर्षको बजेटहरूमा त त्यसलाई स्थानान्तर गर्ने कुरा आएको छ। त्यसलाई अब हामी भक्तपुर नगरपालिकाले आफै त्यसलाई हटाउन अलिकति गाह्रो चाहिँ छ। त्यसमा नेपाल सरकारसँगै समन्वय गरेर त्यो अगाडि बढ्न आवश्यक छ। यो वर्षको बजेटमा पनि त्यसलाई एउटा हस्तकला ग्रामको रूपमा अगाडि बढाउने लक्ष्य लिएको हुनाले सायद त्यो बिस्तारै त्यहाँ व्यवस्थित हुने हामीले सोचेका छौँ।
ओके, अब अलिकति तालिमको कुरा गरौँ। अब तालिमको कुरा अघि तपाईँले जोड्नुभयो, युवा तथा एउटा नयाँ पुस्ताका विद्यार्थीहरू र युवा जमातलाई अलिकति आवश्यकता अनुसार तालिमहरू उपलब्ध गराउने, हुन त यो पहिलाकै निरन्तरता हो, केही नयाँ नाम चाहिँ नयाँ थपिन्छ, तालिम नयाँ थपिन्छ, तर एउटा यो प्रक्रिया पुरानै हो। र अब अलिकति धेरैले गुनासो गरेको ठाउँ चाहिँ तालिम चाहिँ नगरपालिकाले दिएकै छ, नदिएको होइन, र लिनेहरूले पनि लिइरहेकै छन् जनताले, भक्तपुरवासीहरूले, तर त्यसको उपयोगको विषयमा र त्यसको उपलब्धिको विषयमा चाहिँ कुनै पनि किसिमको विश्लेषण गरिएन र त्यसलाई एउटा अनुसन्धानको रूपमा र त्यो कतिको उपलब्धि भयो भन्ने कुरामा थप छलफल गरिएन भन्ने गुनासो छ। के भन्नुहुन्छ?
अब भक्तपुर नगरपालिकाले युवाहरूको लागि विशेष गरेर विभिन्न तालिमहरू दिँदै आइरहेको छ। अब त्यो तालिमलाई साँच्चै प्रयोग गरेको छ कि छैन त्यो विश्लेषण गर्नु पनि आवश्यक छ। त्यसको उपयोग कति छ के छ भन्ने कुरा। र साथै भक्तपुर नगरपालिकाले हामीले युवा उद्यमशील ऋण पनि हामीले दिइरहेका छौँ। अनि यो युवा उद्यमशील ऋण दिने बेलामा तपाईँहरूले यो कहाँबाट सिक्नुभयो यसरी अथवा काम गर्ने भन्दाखेरि उहाँहरूले भक्तपुर नगरपालिकाले नै तालिम दिएको हिसाबले चाहिँ हामीले त्यो सिकेको हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। त्यो हिसाबले हामीले तालिम दिएको खेर गएको छैन। हो, त्यसमा मात्रामा अलिकति बढी घटी हुनुपर्ने त्यो होला, तर तालिम दिएको चाहिँ हाम्रो खेर गएको छैन। तर बढीभन्दा बढीलाई हामीले स्वरोजगार अथवा आफैले काम गराउन सक्यौँ भने त्यो राम्रो हुनेछ भन्ने कुरा मलाई लाग्दछ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको विषयमा छौँ र आजको विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 2 को सेरोफेरोमा रहेर आर्थिक वर्ष 82-83 को विभिन्न गतिविधिका विषयमा समीक्षा गऱ्यौँ र सँगसँगै आगामी आर्थिक वर्ष 83-84 का लागि विभिन्न योजनाका विषयमा छोटो छलफल गऱ्यौँ र लगभग आजको यो बसाइको अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा, विशेषतः भक्तपुर नगरपालिका वडा नम्बर 2 का जनताहरूमा वडाध्यक्षबाट के सन्देश दिन चाहनुहुन्छ?
भक्तपुर नगरपालिका वडा नम्बर 2 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले भक्तपुर नगरपालिका वडा नम्बर 2 को विभिन्न विकास निर्माणलाई अगाडि बढाउनको निम्ति जुन यस वर्ष विगतका वर्षहरूमा पनि उपभोक्ता समितिमा बसेर तपाईँहरूले काम गर्नुभयो अथवा विभिन्न सुझावहरू दिनुभयो, आउने वर्षमा पनि भक्तपुर नगरपालिका वडा नम्बर 2 को विभिन्न विकास निर्माणलाई अगाडि बढाउन तपाईहरूले उपभोक्ता समितिमा बस्नुहुनेछ र विभिन्न सुझावहरू दिनुहुनेछ भन्ने विश्वास लिएको छु।
हस् त, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि यो विशेष समय दिनुभयो र सँगसँगै वडा नम्बर 2 का विभिन्न गतिविधिका बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्युङ्गजु। भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालित देको मिवा इतापाके आवास जग्गा एकीकरण योजना भक्तपुर नगरको व्यवस्थित सहरी विकास, आधुनिक पूर्वाधार निर्माण तथा अनियोजित बस्ती व्यवस्थापन गर्ने उद्देश्यले सञ्चालन गरिएको एक महत्त्वपूर्ण परियोजना हो, जसले वडा नम्बर 2 र 6 को करिब 1654 रोपनी क्षेत्रफललाई समेटेको छ। योजना अन्तर्गत जग्गाधनीहरूको जग्गा एकीकृत गरी आवश्यक प्रतिशत जग्गा सार्वजनिक पूर्वाधारका लागि कट्टा गरेर बाँकी जग्गा विकसित घडेरीका रूपमा फिर्ता वितरण गर्ने व्यवस्था गरिएको छ। हालसम्म सडक सञ्जाल, ढल निकास, खानेपानी, विद्युत तथा अन्य आधारभूत पूर्वाधार निर्माणका कार्यहरू उल्लेखनीय रूपमा अगाडि बढेका छन् र ठूलो संख्यामा जग्गाधनीहरूले विकसित घडेरी तथा स्थायी जग्गाधनी प्रमाण पूर्जा प्राप्त गरिसकेका छन्। तथापि परियोजनाले विभिन्न चुनौतीहरू पनि सामना गरिरहेको छ, जसमा रिप्लटिङ प्रक्रियामा असन्तुष्टि, जग्गा फिर्ता वितरणमा ढिलाइ, केही स्थानमा पूर्वाधार निर्माणको गति अपेक्षाभन्दा सुस्त हुनु, गुठी अधीनस्थ जग्गा सम्बन्धी कानूनी जटिलता, मुआब्जा तथा स्वामित्व सम्बन्धी विवाद, साथै स्थानीय बासिन्दा र किसानहरूको गुनासा प्रमुख रहेका छन्। कतिपय जग्गाधनीहरूले आफूले पाउनुपर्ने विकसित घडेरीको स्थान, आकार वा मूल्यमा असन्तुष्टि व्यक्त गरेका छन् भने केहीले प्रक्रिया पारदर्शी र समयमै सम्पन्न हुनुपर्ने माग गरेका छन्। यी समस्याहरू समाधान गर्न भक्तपुर नगरपालिकाले गुनासो सुनवाई संयन्त्रलाई सक्रिय बनाउने, कानूनी विवाद समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्ने, रिप्लटिङ प्रक्रियालाई थप पारदर्शी बनाउने, बाँकी जग्गा फिर्ता वितरणलाई तीव्रता दिने तथा पूर्वाधार निर्माण कार्य समयमै सम्पन्न गर्ने नीति अवलम्बन गरेको छ। समग्रमा हेर्दा देको मिवा इतापाके आवास योजना भक्तपुरको दीर्घकालीन सहरी विकासका दृष्टिले अत्यन्त महत्त्वपूर्ण परियोजना भए पनि यसको पूर्ण सफलता स्थानीय सरोकारवालाहरूको विश्वास कायम गर्दै बाँकी प्रशासनिक, प्राविधिक तथा कानूनी समस्याहरू प्रभावकारी रूपमा समाधान गर्न सकिने क्षमतामा निर्भर रहेको देखिन्छ। यसै सन्दर्भमा देको मिवा इतापाके आवास योजनाको पछिल्लो अवस्था, समस्या एवं समाधानका बारेमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछ्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाले कमल विनायक, लिबाली र तुमचो चोखा दुगुरे गरी तीनवटा जग्गा एकीकरण आयोजना सम्पन्न गरिसकेको छ भने हाल देको मिवा इतापाके जग्गा एकीकरण आयोजना सञ्चालन भइरहेको छ। आयोजनाको जग्गा साबिकको भक्तपुर नगरपालिका वडा नम्बर 5, 10 र 15 र हालको वडा नम्बर 2 र 6 मा रहेको छ। कुल 1654 रोपनी क्षेत्रफलमा फैलिएको देको मिवा इतापाके जग्गा एकीकरण आयोजना पूर्व पश्चिम झन्डै 3 किलोमिटर लामो र उत्तर दक्षिण झन्डै 500 मिटरको दूरीमा फैलिएको आयोजना कार्यालय भक्तपुरले जनाएको छ। पूर्वमा डेकोचादेखि बङ्को जाने पुलसम्मको बाटो, पश्चिममा सलागारी चोकबाट पुरानो थिमी जाने निकोसेरा पुलसम्मको बाटो, उत्तरमा खासाङखुसुङ खोला र दक्षिणमा नगरकोट सडकसम्मको बाटोमा फैलिएको यो जग्गा एकीकरण आयोजना हालसम्मकै भक्तपुरको सबैभन्दा ठूलो आयोजना रहेको जनाएको छ। 2072 माघ 25 गते आयोजना स्वीकृत भएको हो। आयोजनाको अधिकांश संरचनागत काम सम्पन्न भए पनि केही महत्त्वपूर्ण पूर्वाधार निर्माणका काम अझै जारी छन्। विशेष गरी सडक स्तर उन्नति, ढल व्यवस्थापन र सार्वजनिक सुविधा सम्बन्धी कार्यहरू अहिले प्राथमिकतामा रहेका छन्। आयोजनाको वर्तमान अवस्थामा आयोजना कुन अवस्थामा छ र आजसम्म कति प्रतिशत काम सम्पन्न भइसकेको छ भन्ने विषयमा निमित्त आयोजना प्रमुख दयाप्रसाद न्यायचाहिँ यसो बताउनुहुन्छ।
आयोजनाको भौतिक निर्माणतर्फ टेवा पर्खाल निर्माण कार्य 95% सम्पन्न भइसकेको छ। त्यस्तै गरी ढल निकासको 64.56% निर्माण सम्पन्न भइसकेको छ भने ग्राभलिङ कार्य 39.16% यो भौतिक निर्माणतर्फ प्रगति रहेको छ भने जग्गा प्रशासनतर्फ 2444 कित्तामध्ये 1290 कित्ताको पूर्जा वितरण भइसकेको छ, जसअनुसार लगभग 52.78% जग्गा वितरण भइसकेको छ भने त्यसलाई 15 कमा 428 कित्ता रहेकोमा 344 कित्ता जुन 80.37% हुन आउँछ। 15 खमा 244 कित्तामध्ये 182 वटा कित्ताको पूर्जा वितरण भइसकेको छ जुन 74.59% हुन आउँछ। त्यसै गरी 15 गमा 359 मध्ये 276 वटा कित्ता पूर्जा वितरण भइसकेको छ जुन 76.88% हो। 15 ङ च जमा 496.221 जुन 44.51% हो भने 10 कमा 535 मध्ये 154 वटा पूर्जा वितरण भइसकेको छ जुन 28.79% हो। त्यसै गरी 5 कमा साबिक 5 क तर्फ 382 वटा कित्ता रहेकोमा 113 वटा पूर्जा वितरण भइसक्यो जुन 29.58% हुन आउँछ। यो जग्गा प्रशासनको पूर्जा वितरणको भौगोलिक रूपमा हेर्दाखेरि 15 ङ क ख ग मा बढी गएको देखिन्छ र 15 ङ च ज 10 क 5 क जुन चाहिँ अहिले आयोजना पूर्व नै घरहरू धेरै बनिसकेको घना बस्ती एरिया हो, त्यहाँ चाहिँ घरहरूकोले चाहिँ पूर्जा लिन आइरहेको अवस्था छैन। त्यो घरहरूको समस्याको सम्बन्धमा आयोजनाले व्यवस्थापन समितिबाट साबिक बमोजिमको घर साबिकको क्षेत्रफल भक्तपुर नगरपालिकाबाट नक्सा स्वीकृत गरी बनाएका घरहरूलाई यथावत रूपमा बनाउन पाउने सुनिश्चितताको लागि हामीले भक्तपुर नगरपालिकालाई अनुरोध गरिरहेका छौँ।
ठूलो क्षेत्रफलमा सञ्चालन भइरहेको आयोजना भएकाले यसको लागत र हालसम्मको खर्चबारे पनि स्थानीयवासीहरूको चासो रहने गरेको छ। आयोजनाको सुरु लगत इस्टिमेट 1 अर्ब 54 करोड 21 लाख 84,528 रुपियाँ रहेको छ भने संशोधित लगत इस्टिमेट 1 अर्ब 91 करोड 73 लाख 20,856 रुपियाँ रहेको बताइएको छ। बाँकी रकमबाट अन्तिम चरणका पूर्वाधार निर्माण कार्य सम्पन्न गरिने निमित्त आयोजना प्रमुखले बताउनुभयो।
आयोजनाको सुरु लय 1 अरब 54 करोड 81 लाख 84,528 रुपियाँ सुरु लैरहेको र संशोधित लय 1 अरब 91 करोड 73 लाख 20,856 रहेको छ। र हालसम्म यसको प्रगति खर्चको तर्फ हेर्दाखेरि 2082-83 को ज्येष्ठ मसान्तसम्मको खर्च 98 करोड 29 लाख 18,817 रुपियाँ रहेको छ।
निर्माण कार्य अगाडि बढाउने क्रममा विभिन्न किसिमका प्राविधिक, प्रशासनिक तथा स्थानीय स्तरका चुनौतीहरू पनि देखा परेका छन्। विशेष गरी जग्गा सम्बन्धी विषय, गुठी जग्गा तथा निर्माण सामग्रीको व्यवस्थापनले कामको गतिमा प्रभाव पारेको बताइन्छ। यस विषयमा आयोजना प्रमुखको भनाइ यस्तो रहेको छ।
निर्माणको क्रममा अहिले हाम्रो भौतिक निर्माणतर्फ अन्तिम चरणमै छ र सम्पूर्ण काम आगामी 2084 असार मसान्तसम्म आयोजनाको सम्पूर्ण भौतिक निर्माण सम्पन्न गर्न बोलपत्र मार्फत टेन्डर गरी सम्झौता सम्पन्न भई भौतिक निर्माण कार्य धमाधम सुरु भइरहेको छ। र अहिले निर्माणको क्रममा गुठी जग्गाको समस्या टटकारो रूपमा देखा परेको छ। मिति 2083 फागुन 29 गतेको गुठी संस्थानको केन्द्रीय कार्यालयको निर्णयको कारणले साबिक गुठी जग्गाको पूर्जाहरू वितरण नभई फिल्डमा गुठी जग्गाको भोगचलन सम्बन्धमा विवाद भएर भौतिक निर्माणमा अप्ठ्यारो भइरहेको अवस्था छ। साथै गुठी जग्गावालाहरूले जग्गा फिर्ता पाइरहेको अवस्था छैन।
आयोजनामा देखिएका चुनौतीहरू समाधान गर्न भक्तपुर नगरपालिका प्राविधिक टोली र स्थानीय सरोकारवालाबीच निरन्तर समन्वय भइरहेको आयोजनाले जनाएको छ। समस्या समाधानका लागि नगरपालिका, उपभोक्ता तथा सरोकारवालाबीच नियमित रूपमा छलफल भइरहेको छ। प्राविधिक टोलीको अनुगमन बढाइएको छ र देखिएका समस्याहरू क्रमशः समाधान गर्दै काम अगाडि बढाइएको छ।
गुठी जग्गाको समस्या समाधान गर्न सम्बन्धित निकायमा भनपा र आयोजनाको तर्फबाट विशेष पहल कदमी लिइरहेका छौँ र उहाँहरूसँग पटक पटक भौतिक रूपमा भेटघाट गरी हाम्रो समस्या अवगत गराई यथाशीघ्र समाधानको लागि सम्बन्धित निकायमा हामीले अनुरोध गरेका छौँ। गुठी जग्गाको हकमा गुठी केन्द्रीय कार्यालयले गुठी सम्बन्धी विद्यमान नियम र कानुनहरूलाई परिमार्जन गर्नलाई आवश्यक गृहकार्य भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ र यो कानुनै बनाएर विधेयक बनाएर लैजाने कुरो हामीलाई जानकारी प्राप्त भएको छ।
स्थानीयवासीको अर्को चासोको विषय भनेको आयोजना कहिलेसम्म सम्पन्न हुन्छ भन्ने हो। कामको वर्तमान गति र बाँकी कार्यको अवस्थालाई हेर्दा निर्धारित समयभित्र सम्पन्न हुने सम्भावना के छ भन्ने बारे आयोजना प्रमुखको भनाइ यस्तो रहेको छ।
आयोजना भौतिक निर्माणतर्फ 2084 असार मसान्तमा यो आयोजना सम्पन्न हुनेछ भने जग्गा प्रशासनको हकमा हामीले सम्बन्धित जग्गावालाहरूले निवेदन दिएको भोलिपल्टै हामीले पूर्जा वितरण गरिरहेको अवस्था छ। भन्नाले थप जग्गा र घरवालाहरूले चाहिँ पैसा तिर्न नसकेर उहाँहरूले आफ्नो समस्या, घरायसी समस्याको कारणले त्यो थप जग्गावाला र घरवालाहरूको जग्गा वितरण प्रतिशत प्रगति अलिक कम देखिएको छ। उहाँहरूले जुन दिन पूर्जा लिन आउनुहुन्छ, त्यो जग्गा प्रशासनको काम निरन्तर भइरहेको छ र मुख्य कुरो 2084 असार मसान्तसम्म यो आयोजना समापन भौतिक रूपमा भौतिक निर्माण सम्पन्न भई आयोजना सम्पन्न हुने अवस्था छ।
आगामी योजनामा खुल्ला क्षेत्र व्यवस्थित रूपमा सञ्चालन गर्ने र खोला किनारमा हरियाली प्रवर्धन गर्ने योजना रहेको समेत भनिएको छ। योजनाको अन्तिम चरणमा प्रवेश गरिरहेको अवस्थामा अब के कस्ता काम सम्पन्न गर्न बाँकी छन् र त्यसका लागि कस्तो कार्ययोजना बनाएको छ त?
हाम्रो बाटोको टेवा पर्खाल निर्माण कार्य 5% बाँकी रहेको अवस्था छ भने ढल निकासको काम लगभग 35% मात्र बाँकी छ र ग्राभलिङ कार्य लगभग 60% बाँकी रहेको अवस्था छ। यी कामहरू अवरोध विवाद सिर्जना भएन भने छिट्टै नै सम्पन्न हुने कार्य रहेको छ र हामीले विवाद समाधानको लागि सम्बन्धित पक्षसँग निरन्तर वार्ता र संवादमा छौँ र यसको लागि गुनासो व्यवस्थापन तथा अध्ययन समिति मार्फत हामीले सम्बन्धित गुनासोकर्ताहरूको गुनासो विस्तृत रूपमा छलफल गरी निरन्तर निर्णय प्रक्रियामा गइरहेका छौँ र धेरै मागहरू सम्बोधन गरी हामीले जग्गा वितरण गर्ने कार्यक्रम भइरहेको अवस्था छ।
भक्तपुर नगरपालिकाको महत्वाकांक्षी देको मिवा इतापाके जग्गा एकीकरण आयोजना सम्पन्न भएपछि यस क्षेत्र व्यवस्थित, सुरक्षित र आधुनिक सहरी बस्तीका रूपमा विकास हुने अपेक्षा गरिएको छ। नगरको दीर्घकालीन सहरी विकास योजनासँग प्रत्यक्ष रूपमा जोडिएको यो आयोजना सफलतापूर्वक सम्पन्न भए स्थानीयवासीले गुणस्तरीय पूर्वाधार र व्यवस्थित बसोबासको सुविधा प्राप्त गर्ने विश्वास गरिएको छ। ख्वप सःको लागि श्रीराम काशीछको रिपोर्ट।
भक्तपुर नगरपालिका वडा नम्बर 2 ले वडावासीहरूको समग्र जीवनस्तर उकास्ने उद्देश्यका साथ सडक तथा पूर्वाधार निर्माण र स्तरोन्नति, सरसफाई तथा वातावरण संरक्षण, शिक्षा र स्वास्थ्य सेवाको प्रवर्धन, सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, साथै ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण लगायत विभिन्न विकासमुखी तथा जनहितकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरूको प्रभाव स्वरूप स्थानीय नागरिकहरूको दैनिक जीवनमा सहजता, आधारभूत सेवाहरूमा पहुँच तथा समुदायको सामाजिक तथा आर्थिक विकासमा सकारात्मक परिवर्तन देखिएको छ र अधिकांश वडावासीहरूले वडाको कार्य सम्पादनप्रति सन्तुष्टि व्यक्त गरेका छन्। साथै प्राप्त उपलब्धिहरूलाई अझ प्रभावकारी, दिगो र जनमैत्री बनाउन विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिनुका साथै स्थानीय आवश्यकता अनुरूप थप योजनाहरू सञ्चालन गर्नुपर्ने सुझाव समेत वडावासीहरू मार्फत प्राप्त भइरहेका छन्। यसै सन्दर्भमा वडा नम्बर 2 कार्यालयले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीहरूको सुझाव सुनौ आजको जनताको आवाजमा।
मेरो नाम सुनिल बास्कोला हो। म यस भनपा 2 ब्यासीको नागरिकको रूपमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा नीति कार्यक्रममा केही महत्त्वपूर्ण सुझावहरू राख्न चाहन्छु। सबैभन्दा पहिले वडा नम्बर 2 लगायत नगर क्षेत्रका नागरिकहरूले लामो समयदेखि भोग्दै आएको खानेपानी समस्याको दिगो समाधान गर्न आवश्यक बजेट तथा योजना व्यवस्था गरियोस्। स्वच्छ र नियमित खानेपानी प्रत्यक्ष नागरिकको आधारभूत आवश्यकता भएकाले यसलाई उच्च प्राथमिकतामा राख्न अनुरोध गर्दछु। त्यसैगरी कासन खोला करिडोरको नयाँ सडक क्षेत्रमा बढ्दो सवारी दुर्घटना नियन्त्रण गर्न गति नियन्त्रणका उपाय, सडक सङ्केत, जेब्रा क्रसिङ, सडक बत्ती तथा आवश्यक सुरक्षा संरचनाहरू निर्माण गरियोस्। साथै ब्यासी नगरकोट सडक खण्डमा कार्यालय समयमा हुने अत्याधिक ट्राफिक जाम व्यवस्थापनका लागि प्रभावकारी ट्राफिक योजना, पार्किङ व्यवस्थापन तथा सडक सुधारका कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। यसका अतिरिक्त सडक ढल सफाई, स्वास्थ्य, शिक्षा, युवाका लागि सिपमूलक तालिम, वातावरण संरक्षण तथा ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षणलाई पनि प्राथमिकता दिन अनुरोध गर्दछु। यी विषयहरूलाई आगामी बजेट तथा नीति कार्यक्रममा समावेश गरी नागरिक मैत्री र सुरक्षित व्यवस्थित भक्तपुर निर्माणमा योगदान पुग्ने विश्वास व्यक्त गर्दछु।
म राजकुमार लघु, भक्तपुर ब्यासीबाट। आर्थिक वर्ष 2083-84 को निम्ति भक्तपुर नगरपालिकाको बजेट निर्माणको निम्ति विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूबाट सल्लाह सुझाव लिने कार्यक्रम चालु छ। यही सन्दर्भमा मैले पनि आगामी बन्ने बजेटको लागि केही सल्लाह सुझाव दिने विचारले आजको यस कार्यक्रममा उपस्थित भएको छु। खासाङखुसुङ खोला सरसफाइ भइरहेको छ र केही दिन पहिले खासाङखुसुङ खोलाको बौकोदेखि यता बर्खेसम्म सफा गर्ने कार्य सम्पन्न भएको छ। त्यसले गर्दाखेरि खोला वरपर रहेको केही रुखहरू काट्न बाध्य भइयो। त्यसको निम्ति अब रुख करिडोरमा अथवा चाहिँ खोलामा हरियाली प्रवर्धनको निम्ति भक्तपुर नगरपालिकाले वृक्षारोपण कार्यक्रमलाई अगाडि लानुपर्ने देखिन्छ। यस आगामी बजेटमा यस विषयमा केही कुराहरू समावेश हुने मैले आशा लिएको छु। साथसाथै खासाङखुसुङ खोलाको झौखेल जाने पुलमा सीसीटीभी जडान भएको खण्डमा त्यो कालीघाटमा जुन फोहोर भइरहेको छ त्यसलाई नियन्त्रण गर्न टेवा पुग्ने मैले देखेको छु। त्यसैले खासाङखुसुङ खोलाको पुलमा सीसीटीभी जडान गरेको खण्डमा हामीले निगरानी गर्न सकिन्छ। आगामी बजेटमा यसबारे पनि छलफल हुने मैले आशा लिएको छु। साथसाथै खासाङखुसुङ खोलाको पुलसँगै झौखेलबाट जुन ढल निकासको ह्युम पाइप बन्दोबस्त गरेको छ त्यो घाटैमा प्रष्ट देखिने हुँदा त्यो कुलो बाटोबाट र झौखेलबाट हुने जुन ढल निकासलाई अर्को ह्युम पाइप राखेर कमसेकम घाटबाट अर्को ठाउँसम्म व्यवस्थित गर्न सकेको खण्डमा कालीघाट अझ शोभायमान हुने देखिन्छ। साथसाथै कालीघाट पुस्तकालयमा कालीघाट पुस्तकालय छ र कालीघाट पुस्तकालय हामीले नियमित रूपमा सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ र कालीघाट पुस्तकालयमा नेपालको सिराहा, धनुषा, दैलेख, कालीकोट, जुम्ला लगायत विभिन्न जिल्लाका साथीहरू लोकसेवा तयारीको निम्ति, थेसिसको निम्ति नियमित रूपमा अध्ययन गर्न आइरहेको छ। साथसाथै लाइब्रेरीको रेखदेख गर्ने कार्यहरू उहाँहरूले गरिरहनु भएको छ र लाइब्रेरीमा अथवा पुस्तकालयमा थप किताबहरू बन्दोबस्त गर्नको निम्ति भक्तपुर नगरपालिकाले अब बन्ने बजेटमा भक्तपुरमा रहेका विभिन्न पुस्तकालयहरूलाई पुस्तक खरिदको निम्ति बजेटको बन्दोबस्त गर्नुपर्ने देखिन्छ। साथसाथै देको मेवा प्लानिङमा स्विमिङ पुल एउटा बन्दोबस्त गर्न सकेको खण्डमा थोरै रकममा भक्तपुरका जेनजी पुस्ताले पनि पौडी खेल्ने थप अवसर पाउने मैले देखेको छु। साथसाथै भक्तपुर नगरपालिकाको मातहतमा रहेका सहकारीहरूलाई विगतमा चाहिँ फेरि पनि विभिन्न किसिमका आयमूलक, सिपमूलक, रोजगारीमूलक र सहकारी सञ्चालनको निम्ति आवश्यक अन्य तालिमहरू नियमित बन्दोबस्त गर्नको निम्ति, नियमित सञ्चालनको निम्ति भक्तपुर नगरपालिकाले बजेट बन्दोबस्त गरेको खण्डमा भक्तपुरका सहकारीहरू अझ सक्षम हुनेछन्, थप उदाहरणीय हुनेछ भन्ने मैले आशा लिएको छु। साथसाथै ब्यासी चोकमा धेरै बाटो साँघुरो भएकोले धेरै गाडीहरू जाम हुने, त्यस्तै Prabhat school, Holy Garden school, Basu स्कुलमा जानको निम्ति विद्यार्थीहरूको चाप धेरै छ। त्यसो भएर त्यहाँ रहेको जेब्रा क्रसिङ विशेष कारणवश अहिले देखिँदैन। त्यहाँ जेब्रा क्रसिङको बन्दोबस्त गर्न सकेको खण्डमा विभिन्न किसिमको दुर्घटना र क्षतिबाट हामीले समयमै ध्यान पुर्याउन सकिन्छ अथवा जोगाउन सकिन्छ जस्तो लाग्छ। रेकोमिवा प्लानिङ करिडोरमा अहिले धेरै गाडीहरू, धेरै मोटरसाइकलहरू चल्छ र रातिको समयमा त्यहाँ अन्धकार देखिन्छ। त्यसैले रेकोमिवा प्लानिङको करिडोरमा बिजुली बत्ती, सीसीटिभीको बन्दोबस्त गरेको खण्डमा विभिन्न दुर्घटनाहरूबाट बच्न सकिन्छ र दुर्घटनाबाट हुने क्षतिलाई समयमै हामीले नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ। त्यसको निम्ति अब बन्ने भक्तपुर नगरपालिकाको बजेटमा यस विषयमा पनि थप छलफल हुने मैले आशा लिएको छु। साथसाथै युवा, विद्यार्थी, महिलाहरूलाई स्वरोजगारी सिर्जनाको लागि भक्तपुर नगरपालिकाले ससाना घरेलु उद्योगहरूको स्थापना र सञ्चालन गर्न सकेको खण्डमा र आगामी बजेटमा यस कुरालाई ध्यान दिन सकेको खण्डमा थप राम्रो हुने जस्तो म देख्छु। साथसाथै म राजकुमार लघु बुढीचाल खेलको फिडे आर्बिटर पनि हुँ। साथसाथै भक्तपुर नगरपालिकाले अहिले जुन 6-7 वटा खेलकुदहरूको ट्रेनिङ भइरहेको छ त्यो एकदम राम्रो कुरो हो र थप खेलकुदको रूपमा बुढीचाल खेल भयो अनि फिटनेस अथवा शारीरिक सङ्गठन खेललाई पनि खेलको पनि तालिम, थप तालिमहरू बन्दोबस्त गर्न सकेको खण्डमा अथवा त्यसको निम्ति पनि बजेटको बन्दोबस्त भएको खण्डमा भक्तपुर नगरपालिकाले अझ खेलकुदमा नमुना नगरको रूपमा प्रस्तुत हुने मैले आशा लिएको छु।
राजाराम कोजु, भक्तपुर ब्यासी टोलमा वडाबाट गरे सबै त ठिकै छ होइन, सरसफाइ त ठिकै छ। अनि यो स्वास्थ्य सम्बन्धमा पनि सकभर गर्न त भएको छ होइन। अनि अब यो शिक्षाको सम्बन्धमा हाम्रो यो नगरभित्र प्राथमिक स्कुल, निमावि, मावि स्कुलहरू कसरी चल्दैन त्यो विषयमा एकचोटि चाहिँ बोर्डिङ स्कुलभन्दा के फरक पर्यो, त्यो बोर्डिङ स्कुलभन्दा कसरी सुविधा दिन सकेन। अब त्यहाँ पढ्ने बच्चाहरू त खालि अब त्यो बाहिरको मान्छेको डेरा बस्ने मान्छे यताउताको मात्र चाहिँ भयो। हामी लोकल स्थानीय बासिन्दा त्यो सरकारी स्कुलमा खोइ के भएर के भएर हामीले चाहिँ उ गर्न सकेन होइन, उपस्थिति जमाउन सकेन त्यसमा। त्यही अब के भएर कमजोरी भयो त्यो विषयमा सिंहावलोकन गरेर सकभर स्थानीय व्यक्तिहरूको बालबच्चाहरूलाई स्थानीय स्कुलमै पढाउन सके त, स्तर राम्रो गरेर पढाउन सके त बोर्डिङ स्कुलमा धेरै पैसा खर्च गर्नु पर्दैन कि होइन। सबै परिवारको बच्चाहरू त्यहाँ हुलाउन सके धेरै राम्रो हो। अनि पहिचान पनि विशेष हुन्छ। त्यसैले अब इङ्ग्लिस विषय, इन्टरनेसनल विषय त्यसमा जोड दिएर त्यसमा फेरि व्यावसायिक शिक्षा पनि दिनुपर्छ स्कुल विषय। नैतिक शिक्षा र व्यावसायिक शिक्षा सुरुदेखि सिकाउनु पर्छ क्या। त्यसलाई अब कसरी चाहिँ गर्नुपर्छ त्यो शैक्षिक जगतको टिचरहरू सिफारिस लगेर त्यो विषयमा अलिकति विचार नपुग्या जस्तो लागेको छ। सकाउने त सकाउनै पर्छ, तर त्यहाँ पक्षपात भएको व्यक्तिहरू के अरे सच्याउनु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या ह्युङ्गजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा असार 9 गते मंगलबार बसेको 20औं नगरसभाको बैठकबाट आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सर्वसम्मतिबाट पारित भयो। सभामा नगर प्रमुख प्रजापतिले नगरको समृद्धि, सुशासन र जनसेवालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम तर्जुमा गरिएको र यसको प्रभावकारी कार्यान्वयनमा सबै जनप्रतिनिधि, कर्मचारी तथा नगरवासीको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्दा सम्बन्धित सरोकारवालाहरूसँग व्यापक छलफल तथा परामर्श गरिएको जानकारी दिँदै उहाँले नागरिक सहभागितालाई सुनिश्चित गर्न अनलाइन माध्यमबाट समेत राय सुझाव संकलन गरिएको बताउनुभयो। नगरवासी तथा विभिन्न क्षेत्रका सरोकारवालाहरूबाट प्राप्त सुझावहरूलाई संकलन गरी आवश्यकता र प्राथमिकताका आधारमा विश्लेषण गरिएको तथा सोही आधारमा नीति तथा कार्यक्रम तयार गरी प्रस्तुत गरिएको समेत बताउनुभयो। नगरसभामा प्रस्तुत नीति तथा कार्यक्रममाथि 7 जना सभासदहरूले आआफ्ना धारणा, सुझाव तथा जिज्ञासाहरू राखेका थिए। प्रस्तुत नीति तथा कार्यक्रममाथि सभासदहरू हरिरत्न गोर्खाली, सिद्धिराम अवाल, कृष्ण गोपाल चौगुथी, नारायण प्रसाद द्वानाबासु, तारादेवी शाक्य, मञ्जुमैया लाखा र गोविन्द दुवालले महेश्वरी खेल मैदानलाई राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास गर्नुपर्ने, बाराही पीठदेखि उत्तर बाराही पुलसम्म रहेका विभिन्न मन्दिरहरू जीर्ण अवस्थामा रहेकाले तिनको संरक्षण तथा पुनर्निर्माणमा विशेष जोड दिनुपर्ने, नगरपालिकाको व्यवस्थापनमा सञ्चालित भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित नागरिक आरोग्य केन्द्रको स्तर उन्नति गरी सेवा सुविधा विस्तार गर्नुपर्ने, खोप अस्पताल सेवा सुविधाहरूलाई छिटो छरितो र प्रभावकारी बनाउन डिजिटल प्रविधिको अधिकतम उपयोग गर्नुपर्ने, स्थानीय पाठ्यक्रम अध्यापन गर्ने शिक्षकहरूको व्यवस्थापन गर्नुका साथै तालिम र आवश्यक शिक्षण सामग्री उपलब्ध गराउनुपर्ने, शैक्षिक ऋणको ब्याजदर समय सापेक्ष रूपमा पुनरावलोकन गरी घटाउनु पर्ने तथा ऋणको अधिकतम सीमा रु 7 लाखसम्म पुर्याउन पहल गर्नुपर्ने, कृषि विषयमा अध्ययन तथा अनुसन्धान प्रवर्धन गर्न नगरभित्र कृषि अनुसन्धान केन्द्र सञ्चालनका लागि आवश्यक पहल गर्नुपर्ने, खेलकुद समितिबाट सञ्चालन हुने विभिन्न खेलकुद गतिविधिहरूको प्रभावकारी अनुगमन तथा निगरानीको व्यवस्था गर्नुपर्ने, भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित कमल विनायक बहुउद्देशीय भवन निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने, भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित मुलाला सडक क्षेत्रमा हुने सवारी जाम न्यूनीकरण गर्न वैकल्पिक सडक निर्माण तथा विस्तार गर्नुपर्ने लगायतका धारणा राख्नु भएको थियो। भक्तपुर क्यान्सर अस्पतालको कर्मचारी सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली तत्काल पारित गराउन आवश्यक पहलका लागि अनुरोध गर्दै अस्पतालका चिकित्सक, नर्स, पारामेडिक्स तथा कर्मचारीहरूको एक प्रतिनिधि मण्डलले असार 8 गते सोमबार भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई भेट गरेको थियो। विनियमावलीको अभावमा लामो समयदेखि कार्यरत कर्मचारीहरूको सेवा सुविधा तथा वृत्ति विकासमा नकारात्मक प्रभाव परेको उल्लेख गर्दै कर्मचारीहरूले लिखित ज्ञापन पत्र बुझाउँदै अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति र कर्मचारीहरूको अथक प्रयासबाट तयार पारिएको उक्त विनियमावली कसैको स्वार्थवश व्यवस्थापन समितिबाट पारित गराउन अवरोध सृजना भएकोमा दुःख व्यक्त गरेका थिए। अस्पतालमा कार्यरत कर्मचारीहरूको भावना बमोजिम तयार गरिएको विनियमावली लोकसेवा आयोग र अर्थ मन्त्रालयबाट समेत सिफारिस भई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा स्वीकृत गराउन अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिबाट पारित गराउनु पर्नेमा एक महिना नाघिसक्दा समेत कार्यकारी निर्देशकले बेवास्ता गरेको कर्मचारीहरूको भनाइ थियो। अस्पतालप्रति सधैँ माया गर्ने इमान्दार कर्मचारीहरूको अथक प्रयासपछि बनेको विनियमावली लोकसेवा र अर्थ मन्त्रालयको सिफारिस सहित स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट अस्पताल विकास समितिबाट स्वीकृतार्थ 83 2 महिना 6 गते अस्पतालमा पेश भएकोमा हालसम्म पनि विकास समितिबाट मन्त्रालयमा स्वीकृतिका लागि पठाउन नसक्नु गैर जिम्मेवार एवं लाजमर्दो कुरा भएको बताउनुभयो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेले आफ्नो नातेदार र भनसुनका आधारमा 30 जना भन्दा बढी कर्मचारीहरूलाई नियुक्त गरेको अवस्थामा र सार्वजनिक खरिद नियमावली विपरीत कार्य गर्ने अभिप्रायले विनियमावली स्वीकृत नगर्ने बहानाबाजी गर्दै आएकोमा आक्रोश समेत व्यक्त गर्दै ज्ञापन पत्रमा उक्त विनियमावली तत्काल समिति मार्फत पारित गराई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा प्रेषित गर्न नगर प्रमुखलाई अनुरोध गरिएको थियो। विक्रम सम्वत 2051 सालमा क्यान्सर केयर युनिटको रूपमा स्थापित उक्त अस्पतालमा गैर सरकारी संस्था मार्फत व्यापक अनियमितता भएपछि त्यसको विरोधमा कार्यरत कर्मचारीहरूले आन्दोलन गरी स्थानीय जनता र भक्तपुर नगरपालिकाको सहयोगमा नेपाल सरकारबाट भक्तपुर क्यान्सर अस्पताल सञ्चालन गठन आदेश जारी गरी विक्रम सम्वत 2077 कार्तिक 23 गते पूर्ण सरकारी स्वामित्वमा गएको बताउनुभयो। भक्तपुर घरेलु तथा साना उद्योग संघको आयोजना, भक्तपुर पर्यटन विकास समितिको सहकार्य तथा गो लोकल अभियानको संयोजनमा असार 6 र 7 गते भक्तपुर नगरपालिका 2 स्थित नपुखु परिसरमा सम्पन्न Heritage Market and Cultural Kitchen मेलाको उद्घाटनका क्रममा नगर प्रमुख सुनिल प्रजापतिले स्थानीय स्रोत साधन र सिपमा आधारित घरेलु उत्पादनलाई प्राथमिकता दिन सके रोजगारीका अवसर वृद्धि हुने, युवाहरू आत्मनिर्भर बन्ने तथा वैदेशिक रोजगारीका लागि विदेशी नै युवाहरूको संख्या समेत घटाउन सकिने बताउनुभयो। घरेलु उत्पादनको प्रवर्धन र बजारीकरणका लागि मेला, उत्सव तथा प्रदर्शनीहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै यस्ता कार्यक्रमले स्थानीय उत्पादनलाई व्यापक रूपमा चिनाउन सहयोग पुग्ने बताउनुभयो। नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले विभिन्न विषयमा युवाहरूलाई सिपमूलक तालिम प्रदान गर्दै आएको र तकातपुली, जुजुधौ लगायत स्थानीय उत्पादनको राष्ट्रिय सूचीकरण प्रक्रियालाई अगाडि बढाएको जानकारी दिनुभयो। ताइचेन चिउरा, हाकु पतासी लगायत स्थानीय उत्पादनको संरक्षण, प्रवर्धन र बजारीकरणका लागि नगरपालिकाले घरेलु उद्योग व्यवसायीहरूसँग समन्वय र सहकार्य गर्दै अगाडि बढिरहेको बताउनुभयो। घरेलु तथा साना उद्योगको विकासका लागि सरकारले सहुलियत ब्याजदरमा ऋण तथा अनुदानको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउँदै सिपमूलक तालिमसँगै युवा उद्यमशीलता ऋण कार्यक्रम समेत नगरपालिकाले सञ्चालन गर्दै आएको बताउनुभयो। कार्यक्रममा भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष श्यामकृष्ण श्रेष्ठ, नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका अध्यक्ष सुन्दर शिल्पकार, त्यस्तै भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष दिपेश राज शर्मा लगायतले बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन हुन लागेको चिनिया तथा जापानी भाषा तालिमका प्रशिक्षार्थीहरूको अभिमुखीकरण कार्यक्रम असार 3 गते सम्पन्न भएको थियो। कार्यक्रममा तालिमका प्रशिक्षार्थीहरूलाई तालिमको उद्देश्य, महत्व तथा भावी अवसरबारे जानकारी समेत गराइएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाले केही समय अघि सांकेतिक भाषा तालिम समेत सञ्चालन गरेको उल्लेख गर्दै जनताका आवश्यकता र समस्यालाई सम्बोधन गर्ने क्रममा विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। विदेशी पर्यटकलाई भक्तपुरको कला, संस्कृति र सम्पदासँग जोडिराख्न भाषा तालिम महत्वपूर्ण रहेको समेत बताउनुभयो। युवाहरूलाई सक्षम र आत्मनिर्भर बनाउने उद्देश्यले प्रत्येक युवाले कम्तीमा 4वटा भाषा सिक्न सक्ने वातावरण सृजना गर्नुपर्ने समेत बताउनुभयो। भाषा ज्ञानले रोजगारी, व्यापार व्यवसाय, शैक्षिक अवसर तथा सांस्कृतिक अनुभव आदान प्रदानमा सहजता ल्याउने बताउँदै दुई देशबीचका साहित्य, संस्कृति र विभिन्न विषयका पुस्तकहरू अनुवाद गर्न समेत भाषा ज्ञान उपयोगी हुने उल्लेख गर्दै भविष्यमा दक्ष भाषा प्रशिक्षक उत्पादन गर्ने लक्ष्यका साथ सो भाषा तालिम सञ्चालन गरिएको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत वसन्त भट्टराईले भक्तपुर नगरपालिकाले 100 वर्षपछिको भक्तपुरको परिकल्पनालाई मूर्त रूप दिन नगरवासीलाई विभिन्न विदेशी भाषा तालिम सञ्चालन गर्दै आएको समेत बताउनुभयो। कार्यक्रममा चिनिया भाषा प्रशिक्षक विनय हाडा, त्यस्तै जापानी भाषा प्रशिक्षक सीताराम शिवन्जार लगायत तालिमका सहजकर्ता दिपेन्द्र प्रजापतिले पनि बोल्नु भएको थियो।
लक्ष्मी नरसिंह मन्दिरमा आयोजित अभिषेक पाठ तथा रुद्री पाठ कार्यक्रमको समापन समारोह असार 2 गते एक भव्य कार्यक्रमबीच सम्पन्न भएको थियो। समापनका क्रममा नगर प्रमुख प्रजापतिले लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माणमा धेरै व्यक्ति तथा समुदायको योगदान रहेको बताउनुभयो। कुनै एक व्यक्तिको प्रयासले नभई सम्पूर्ण नगरवासीको सहकार्य र मेहनतबाट सो पाठ सम्भव भएको बताउनुभयो। नगरपालिकाले मूर्त र अमूर्त सम्पदाको संरक्षणलाई प्राथमिकतामा राख्दै आएको र सम्पदा पुनर्निर्माणका कार्यहरू अभिलेखीकरण सहित पारदर्शी ढंगले सञ्चालन गरिरहेको जानकारी दिनुभयो। प्रमुख प्रजापतिले भक्तपुरको सम्पदा संरक्षणको मोडल देशकै लागि उदाहरणीय बनेको उल्लेख गर्दै हालसम्म 178वटा सम्पदाको पुनर्निर्माण सम्पन्न गरिसकेको र केही पुनर्निर्माणको क्रममा रहेको समेत जानकारी गराउनुभयो। आर्थिक सहयोग र श्रमदान सम्पदा संरक्षणका महत्वपूर्ण आधार भएको उल्लेख गर्दै आत्मनिर्भर भएर आफ्नो स्वाभिमान जोगाउन भक्तपुर सफल भएको धारणा समेत व्यक्त गर्नुभयो। अभिषेक पाठ तथा रोटरी पाठ सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्ण ब्राह्मण व्यवस्थापन समिति तथा भक्तजनहरूलाई समेत धन्यवाद ज्ञापन गर्नुभएको थियो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवाल, लक्ष्मी नरसिंह व्यवस्थापन समितिका अध्यक्ष नोछेराम भेले लगायतले बोल्नु भएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्युङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 2 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्यगतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी देको मिवा इतापाके आवास योजनाको पछिल्लो अवस्था, समस्या एवं समाधानका विषयमा एक रिपोर्ट सुन्यौं। साथै वडा नम्बर 2 ले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीच्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्युङ्गोजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।
कुसा। छुलेगु कुतः याना च्वंपिं सकसितं, छुलेगु कुतः याना च्वंपिं सकसितं, नसं चायाः म्ये हाला लसकुस, नसं चायाः म्ये हाला लसकुस। ह्यूपाः नुगःया नलिं नलिं पतिं। ख्वाः जक तपाना चखुंचा नुगःपिसं।
भिंसकाय् जुयाः देश स्यंकाच्वन।
जातिया नामय् जा प्यतु प्यना।
हिखय् हिमाला थः तंकाच्वन।
छुलेगु कुतः याना च्वंपिं सकसितं, नसं चायाः म्ये हाला लसकुस, ह्यूपाः नुगःया नलिं नलिं पतिं।
चाकरी चाकु कतया धकाः।
थवं थःत हे त्वाःल्हानाच्वन।
ल्हाःद्वलय् प्याखं हुलाव कतया।
कतामरि जुयाः लोक न्हिका क्यन। छुलेगु कुतः याना च्वंपिं सकसितं, नसं चायाः म्ये हाला लसकुस, ह्यूपाः नुगःया नलिं नलिं पतिं। नुगःपा झीगु मां देय् खःसा।
नुगःयात झीसं गथे याना किये?
मांम्ह ममता उतिं याना हे ब्यूसा।
मांयात झीसं छाय् माल किये?
ह्यूपाः नुगःया नलिं नलिं पतिं। ह्यूपाः नुगःया नलिं नलिं पतिं। सकसितं म्ये हाला लसकुस, नसं चायाः म्ये हाला लसकुस। सकसितं म्ये हाला लसकुस, नसं चायाः म्ये हाला लसकुस।